दर्शकहरू नमस्कार। आज हामी नगरकोटमा छौँ र नगरकोटमा यति बेला नगरकोट नाल्दुम पर्यटन विकास समितिको नेतृत्व परिवर्तन भएको छ। यो नेतृत्व परिवर्तनसँगै अब नगरकोटको विकास कसरी हुन्छ, नगरकोटमा पर्यटकहरू भित्र्याउने योजनाहरू के बनाउन सकिन्छ र अबका दिनहरूमा नयाँ नेतृत्वले के कस्तो कार्य सम्पादन गर्नेछ, आज हामी बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नगरकोट नाल्दुम पर्यटन विकास समितिबाट प्रवक्ता रोहित मोक्तान। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ निर्वाचित हुनुभयो, सबैभन्दा पहिला तपाईँलाई बधाई छ।
धन्यवाद।
यो बधाईसँगै तपाईँले अब भावी यो विकास समितिका योजनाहरू के के छन् तपाईँहरूको?
निश्चित रूपमा के छ भने अब हाम्रो नगरकोटमा चाहिँ धेरै कुराहरू, धेरै विकासहरू गर्न जरुरी छ। त्यसको निमित्त अहिले हाम्रो भर्खरै नयाँ टिम निर्वाचित भएको छ र यो टिमले चाहिँ अब नगरकोटमा धेरै कुराहरू गर्नलाई पहल कदमहरू लिन्छ। निश्चित रूपमा त्यो हामी लिन्छौँ पनि हाम्रो टिमले। र त्यस कारणले नगरकोटमा धेरै विकासहरू गर्नु छ। यो अब हामी चाहिँ यहाँको अहिले अब स्थानीय सरकारसँग, यो वडा कमिटीसँग, नगर कमिटीसँग चाहिँ सहकार्य गर्दै र यहाँ नगरकोटको चाहिँ सम्पूर्ण होटल व्यवसायहरूका एकदम विज्ञ व्यक्तित्वहरू पनि हुनुहुन्छ नगरकोटमा, उहाँहरूको पनि राय सल्लाह लिँदै सहकार्य गर्दै नगरकोटको विकासको निमित्त हामी निश्चित रूपमा अगाडि बढ्नेछौँ हाम्रो टिम।
सबैभन्दा पहिला तपाईँहरू यहाँको नगरमा, त्यसपछि अनि वडामा तपाईँहरू नगरकोटको विकासको विषयमा छलफल गर्नुहुन्छ।
हजुर, एकदम निश्चित रूपमा।
अन्तर्क्रियासँगै नगरकोटमा विभिन्न किसिमका सम्भावनाहरू छन्, ती सम्भावनाहरूका विषयमा तपाईँहरू छलफल गर्नुहुन्छ। विशेष गरी तपाईँको नजरमा नगरकोटको विकासका सम्भावनाहरू के के छन्?
नगरकोटमा चाहिँ हामीले के कुरा चाहिँ हो भने तपाईँको नगरकोट एउटा भौगोलिक हिसाबले पनि पर्याप्त जमिन नगरकोटमा छैन, अलि सानो नै ठाउँमा नगरकोट पर्छ। यसको एरिया अलिकति सानो छ। तपाईँको यो तिनवटा जिल्लाको एउटा दोसाँध पनि नगरकोट हो, काभ्रे, भक्तपुर र काठमाडौँ जिल्लाको। र त्यस कारणले गर्दा नगरकोटलाई हामीले चाहिँ नगरकोटको एउटा समस्या के छ भन्दा नगरकोटमा चाहिँ पर्यटकहरू आउनुहुन्छ, त्यसको निमित्त उहाँहरू एक रात बसिसके पछाडि दोस्रोचोटि चाहिँ उहाँहरू दिन कसरी बिताउँ जस्तो एक किसिमको समस्या नगरकोटमा छ। यो पुरानै रोग हो र त्यसको हिसाबलाई चाहिँ हामीले त्यो कुरालाई मध्यनजर गरेर हामीले यो कुरा चाहिँ नगरकोटमा कम्तीमा पनि 2-3 दिन चाहिँ पर्यटकहरू बसाउनको निमित्त यहाँ के के पूर्वाधारहरू निर्माण हुनुपर्छ र पर्यटनलाई भुलाउने किसिमको चाहिँ यहाँ चाहिँ तपाईँको विभिन्न ड्यामहरू बनाउने, त्यसमा चाहिँ डुङ्गा सञ्चालन गर्नेदेखि लिएर तपाईँको यहाँ पार्कहरूको निर्माण गर्ने र विभिन्न चाहिँ एउटा मनोरञ्जन लिनको निमित्त एउटा घुम्ने पार्कहरूको निर्माण गर्ने लगायतका कुराहरू चाहिँ हामीले अब त्यसलाई एउटा सोचमा हामीले राखेका छौँ। र यो कुरा पनि हामीले चाहिँ यहाँको जनप्रतिनिधिहरूलाई यो कुराहरू हामीले अवगत पनि गराएका कुराहरू पनि हो। हामीले चाहिँ नगरकोटलाई कम्तीमा पनि 2-3 दिन चाहिँ नगरकोटमा पर्यटनहरू बसाल्नको निमित्त, बसाउनको निमित्त यहाँ के के चाहिँ कुराहरू आवश्यकता छ त त्यसलाई एउटा मास्टर प्लान बनाउने, एउटा योजना बनाउने र यो योजना हामीले यहाँको चाहिँ जनप्रतिनिधिहरूसँग बसेर अन्तर्क्रिया चलाउने र उहाँहरूसँग बसेर यसको चाहिँ तपाईँको एउटा भिजनसहित अन्तर्क्रियासहित चाहिँ हामी सहकार्य गर्दै हातेमालो गर्दै उहाँहरूसँग यो कुरालाई चाहिँ अगाडि लानुपर्छ भन्ने चाहिँ हाम्रो टिमको हाम्रो चाहिँ विचारमा त्यो छ।
अब पहिले पनि नगरकोट नाल्दुम पर्यटन विकास समिति नभएको पनि होइन, होइन? विगतमा केही कार्यहरू सम्पादन भए पनि तर जति हुन पर्थ्यो त्यो चाहिँ भएन।
एकदम
यहाँका पर्यटन व्यवसायीहरू पनि असन्तुष्ट भए। तर यहाँका पर्यटन व्यवसायीहरू, यहाँका होटल व्यवसायीहरूलाई विशेष गरी यो समितिले, यो विकास समितिले सन्तोष गराउनको निम्ति, यहाँका समस्या समाधान गर्नको निम्ति के कस्ता पहल कदमी चाल्छ?
निश्चित रूपमा अब हाम्रो अहिले यो टिम चाहिँ एकदम विशुद्ध यो चाहिँ होटल व्यवसायमा पनि युवा साथीहरू हुनुहुन्छ अहिले र यहाँ स्थानीय पनि युवा साथीहरू हुनुहुन्छ। यो सबै मिलेर एउटा जुझारु टिम हाम्रो निर्माण भएको छ अहिले। र त्यसकारण हाम्रो यो जुझारु टिम यो नगरकोटको लागि अत्यन्तै आवश्यक कुरा हो। र नगरकोटको विकासको निमित्त नगरकोटमा चाहिँ केही नगरकोटलाई उचाइमा लानुको निमित्त चाहिँ यो टिमको आवश्यकता थियो। मलाई लाग्छ यो टिम चाहिँ त्यो अनुरूप नै सिर्जना भएको जस्तो चाहिँ मैले महसुस गरेको छु। त्यसकारण अब हामीले चाहिँ के गर्छौँ भने हाम्रो टिमले चाहिँ अब हामी भर्खरै निर्वाचित भएको टिम भएको हुनाले अब हामी चाहिँ यसलाई अब हाम्रो कार्य समितिको बैठक बसेर चाहिँ हामी एउटा योजनाहरू बनाउँछौँ, त्यो योजना अनुरूप हामी अगाडि बढ्छौँ। त्यसकारण अब हाम्रो टिमले बनाएको योजनालाई यहाँको वडा कार्यालयदेखि नगर कमिटीदेखि जिल्ला हुँदै केन्द्रसम्म पनि हामीले यो विभिन्न तह तब्काहरूमा चाहिँ हामी यो कुराहरूलाई समन्वय गर्छौँ। हामी नगरकोटको विकासको निमित्त कुनै पनि मन्त्रालयको ढोका ढकढकाउनु पर्छ भने पनि हाम्रो टिम तयार छ। हामी डेलिगेसन जानुपर्न पनि तयार छौँ र हामी नगरकोटको समस्यालाई लिएर नगरकोटको विकास हुनुपर्छ, नगरकोटमा चाहिँ पर्यटन अत्याधिक मात्रामा चाहिँ बढ्नुपर्छ, तब नगरकोट विश्वभर संसारभर परिचित हुन्छ र यहाँ हजारौँ जनताको छोराछोरीहरूले रोजगार पाउने खालको व्यवसायहरू, उद्योगकर्मीहरू नगरकोटमा भित्रिन्छ र त्यसलाई मध्यनजर हाम्रो टिमले गरेका छ र हामी गर्छौँ। नगरकोटमा कुनै पनि लगानीकर्ता आयो भने त्यसलाई welcome गर्ने, त्यसलाई यहाँको पर्यटन व्यवसायले, यहाँको जनप्रतिनिधिहरूले, यहाँको स्थानीय युवाहरूले चाहिँ कुन खालको इन्भाइरोमेन्ट उसलाई क्रिएट गरिदिने हो त, लगानीकर्ता त आउँछ र उहाँलाई उहाँको लगानी कसरी यहाँ चाहिँ सुरक्षित हुन्छ नगरकोटमा, हो त्यो खालको इन्भाइरोमेन्ट पनि हामीले बनाउने दिशातिर हाम्रो सोच छ, हामी गर्छौँ। र नगरकोटमा चाहिँ ठुल्ठुलो लगानीकर्ताहरू पनि आयो भने निश्चय पनि नगरकोटको भविष्य झन् उज्जवल हुन्छ र यहाँका हजारौँ जनताको छोराछोरीहरूले रोजगार पाउँछ भन्ने चाहिँ हामीलाई एउटा विश्वास छ।
अहिलेसम्म नगरकोटमा कतिवटा होटेल छन्, कति बन्न बाँकी छन्, कति बनेका छन्, केही छ लेखा?
अहिलेसम्मको रेकर्डमा 49वटा जति होटेल सानो ठुलो गरेर सञ्चालनमा छ र 4-5वटा चाहिँ बन्ने क्रममा छ अहिले चाहिँ।
त्यो होटेलहरूले भोग्न परेका समस्याहरू 1, 2 भनेर भन्न पर्दा के के हुन सक्छन्?
होटेलले भोग्नुपर्ने समस्याहरू चाहिँ तपाईँको के छ भने नम्बर 1 बाटो, नम्बर 1 बाटो नगरकोटको एकदमै दयनीय छ। तपाईँको बर्खा लाग्दाखेरि चाहिँ धेरै समस्याको बावजुद नगरकोटमा पर्यटकहरू भित्रेको कुराहरू हामीले प्रत्यक्ष सबैले देखेको कुरा हो। नम्बर 1 बाटो एकदम खराब छ। नम्बर 2 नगरकोटमा चाहिँ अहिले अलिकति समस्या यो करले पनि देखाएको छ। तपाईँलाई भन्नुपर्दा हाम्रो करको समस्याले पनि नगरकोट अलिकति त्यो समस्यामा, त्यो भुमरीमा परेको छ। र नम्बर 3 भनेको तपाईँको नगरकोटमा चाहिँ पर्यटकहरू आउँदाखेरि चाहिँ एउटा मनोरञ्जन लिने किसिमको, एउटा पर्यटनले चाहिँ वाउ भन्ने खालको एउटा कृत्रिम कुनै पनि ऐतिहासिक चिजहरू यहाँ निर्माण भएको छैन। नगरकोटमा चाहिँ प्रकृतिले दिएको एउटा सुन्दरता त छँदैछ। नगरकोटमा जुन नगरकोटबाट देख्ने चाहिँ संसारको सबभन्दा अग्लो सगरमाथादेखि लिएर सबै हिमालहरू पनि नगरकोटबाट देख्छ, भ्यूहरू एक असाध्यै सुन्दर देखिन्छ नगरकोटबाट। तर यहाँ जे हुनुपर्ने जस्तै तपाईँको खानेपानीको व्यवस्थापन भएको छैन र होटलहरूमा खानेपानीको व्यवस्थापन गर्ने कुरादेखि लिएर फोहोर मैलाको व्यवस्थापन गर्नेदेखि लिएर यहाँको पार्कहरू निर्माण र सबै चिजहरूलाई चाहिँ यहाँ गर्नु जरुरी छ। जब नगरकोट चाहिँ एउटा बस्ती नै बस्ती बसिराखेको छ, त्यो बाटो हुँदै नगरकोटमा पर्यटकहरू भित्रिन्छ र त्यो बाटोमा चाहिँ तपाईँको फोहोर मैलाको डस्टबिनहरू, ढुवाङहरू, अनावश्यक चिजहरू बाटो बाटोमा थुप्रेर बसिराखेको छ। त्यो कुराहरूलाई पनि हाम्रो कमिटीले ध्यान दिन्छ र दिनु पनि पर्छ।
भनेपछि अब जसरी विगतका समितिहरूलाई यहाँका व्यवसायीहरूले, यहाँका मजदुरहरूले, यहाँका विभिन्न क्षेत्रका मान्छेहरूले एउटा कमेन्ट गर्ने बाटो बनेको थियो, तपाईँहरूको समितिले सम्भवतः त्यो कमेन्ट गर्ने ठाउँ दिने छैन भन्न खोज्नुभयो।
हाम्रो समितिले निश्चय पनि तपाईँको हामीले यहाँ गर्न सक्ने, हाम्रो कमिटीलाई अधिकार प्राप्त जति छ गर्न सक्ने कामहरू चाहिँ हामीले कुनै पनि कन्जुस्याइँ गर्ने छैनौँ। हामीले यहाँको विकासको निमित्त गर्नुपर्ने यो सरसफाइदेखि लिएर यसको व्यवस्थापनदेखि लिएर त्यो कुराहरू चाहिँ हामी सम्बन्धित निकायलाई चाहिँ हामी ध्यान आकर्षण गराउँछौँ त्यो कुरामा।
अहिलेको अवस्थामा विशेष गरी युवा पुस्ता अझ जोस जाँगरका साथ अगाडि बढ्यो भने जे पनि हुन सक्छ, विकासका सम्भावनाहरू पनि थुप्रै छन्।
हजुर,
जोस र जाँगरका साथ अगाडि बढ्यो भने भन्ने पनि छ। त्यही भएर तपाईँहरूलाई यहाँका जनता, यहाँका व्यवसायीहरूले विश्वास गरे होला नि, होइन?
निश्चित रूपमा त्यो हुनुपर्छ मेरो विचारमा। अब युवा जोस जाँगरका साथ अलिकति अगाडि बढ्ने खालकै टिम नै निर्माण भएको छ। मलाई लाग्छ यो टिम चाहिँ व्यवहारिक हिसाबले पनि परिपक्व छ। धेरैतिर भिजेको, लामो समय पर्यटन क्षेत्रमा नै काम गरेको टिम भएको हुनाले यसले यो सम्बन्धी राम्रो अध्ययन पनि हामी गर्छौँ र हामीले नगरकोटको चाहिँ पर्यटन व्यवसायको टिम अहिलेको साथीहरूले हामी के पनि गर्छौँ भने हामी छिमेकी पर्यटन व्यवसायहरूसँग, छिमेकी जिल्लाका पर्यटन व्यवसायहरूसँग पनि हामी हातेमालो गर्ने, नयाँ कुराहरू उहाँहरूको के छ लिने र हाम्रो नयाँ कुरा छ भने उहाँहरूलाई दिने, एक किसिमको एउटा रिलेसन बढाउने र केही कुराहरू त्यही अन्तर्गतै हामी सिक्दै अगाडि बढ्ने पनि हाम्रो जमर्को हुन्छ।
अब हामी अन्तमा छौँ।
हजुर,
विशेष गरी व्यवसायीहरूलाई, जो पर्यटन व्यवसायीहरू छन्, त्यसपछि यहाँका होटेल व्यवसायीहरू छन्, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु उहाँहरूलाई भने उहाँहरूले चाहिँ हाम्रो यो टिमलाई नै उहाँहरूकै सहयोगले, उहाँहरूकै चाहिँ भावना अनुसार हाम्रो यो टिम बनेको छ, निर्वाचित भएको छ भनौँ। त्यसकारण हाम्रो टिमलाई चाहिँ यहाँका होटल व्यवसायहरूले, यहाँको स्थानीय जनप्रतिनिधिहरूले के सहयोग गर्नुपर्छ भने हाम्रो टिमलाई चाहिँ उहाँहरूले गाइड गरिदिनु पर्यो, हामीलाई सही बाटोहरू देखाइदिनु पर्यो र हामीले चालेको हरेक पोजिटिभ कदमहरूलाई, हरेक चाहिँ पोजिटिभ पाइलाहरूलाई यहाँको जनप्रतिनिधिहरूले, यहाँको होटल व्यवसायहरूले हरेक रूपले आर्थिक, भौतिक, नैतिक सबै रूपले चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्नुपर्छ र त्यो अनुसार हामी अगाडि बढ्छौँ र नगरकोटको विकास गर्छौँ भन्ने चाहिँ म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँहरूको कार्यकाल सफल रहोस्, शुभकामना।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले नगरकोटको विकासका विषयमा नगरकोट नाल्दुम पर्यटन विकास समितिका प्रवक्ता रोहित मोक्तानसँग कुराकानी गऱ्यौँ। हामी पुनः अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।